हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। अब हिजो रक्षाबन्धन पनि सिद्धियो अनि अब आउँदैछ तिज, दशै तिहार है। चाडपर्व भन्ने बित्तिकै हामीलाई चाहिँ मेनली दुईवटा फुलहरूको चाहिँ दिमागमा ठक्क आउँछ कि एउटा चाहिँ सयपत्री र अर्को चाहिँ गोदावरी। सो आजको यस भिडियोमा चाहिँ म गोदावरीको प्लान्टलाई के कसरी केयर गर्ने ताकि अब आउने फेस्टिभ सिजनहरूमा चाहिँ हाम्रो घर र गार्डनमा चाहिँ मजाले गोदावरीको प्लान्टहरू फुलोस्, यो पुरै ढकमक्क होस् क्या गार्डन नै। अनि त्यसपछि अब त्यसै पनि फेस्टिभल आएपछि मन खुसी हुन्छ, झन् बिरुवाहरू मजाले फुल फुलेको देखेपछि त अब त्यसै पनि मन खुसी हुन्छ कि। सो आज चाहिँ म एउटा दुईवटा कुराहरू हजुरहरूसँग सेयर गर्दैछु गोदावरी प्लान्टसँग रिलेटेड। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। मसँग चाहिँ दुईवटा खालको गोदावरीको प्लान्टहरू रहेको छ। एउटा चाहिँ यो मदर प्लान्ट है, जुन चाहिँ एकदमै बुसी छ। कुनै चाहिँ लास्ट इयर मैले रोपेको, कुनै चाहिँ 3-4 वर्ष पनि भइसक्यो, कुनै अग्लो भेराइटीको छ, मजाको ठुलो के भन्छ त्यो बलवाला, यो चाहिँ मेरो बलवाला हो। अनि अरू चाहिँ ठिक्क ठिक्कको साइजको त्यस्तो पनि छ है। एउटा चाहिँ यो भयो जुन चाहिँ मदर प्लान्टहरू हो। अनि त्यसपछि यहाँ चाहिँ छ मसँग यो पालि मैले हाँगाबाट ग्रो गरेको यो गोदावरीको प्लान्टहरू। यो चाहिँ अहिले नयाँ बनाएको प्लान्टहरू भयो। हजुरहरूले पनि बनाउनु भयो होला। असारको समयमा चाहिँ हामीले मजाले कटिङबाट गोदावरीको प्लान्टहरू सजिलोसँग ग्रो गर्न सक्छौँ। यो दुईवटै खालको प्लान्टहरू रहेको छ। म दुईवटै प्लान्टहरूसँग रिलेटेड केही कुराहरू हजुरहरूसँग सेयर गर्दैछु। सबभन्दा पहिला चाहिँ मदर प्लान्टको कुरा गरौँ है त। सबैभन्दा पहिले त हामीले यो मदर प्लान्टहरूमा अब चाहिँ मलहरू दिनुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला त गोडमेल गर्नु पर्यो है। मेरो चाहिँ यस्तो बुचुच्च छ कि म यताबाट सुरु गर्छु है त। ल हेर्नुहोस् त, जस्तो कि मेरो यो मदर प्लान्ट हेर्नुहोस् त कस्तो बुसी भएर एकदमै हुर्किरहेको छ कि अहिले। अब यस्तो हुर्केको यो चाहिँ मैले अब लास्ट इयर लगभग चैततिर होला मजाले प्रुनिङ गरिदिएको। अनि त्यसपछि चाहिँ मलहरू केही पनि दिएको छैन नि त। सो अब चाहिँ यसलाई मल चाहिन्छ, किनकि धेरैभन्दा धेरै फुल फुल्नु पऱ्यो। एउटै बिरुवामा यत्रो धेरै हाँगाहरू छ, मजाले जराहरू पनि डेभलप भइसक्यो। सो सबभन्दा पहिला चाहिँ यसमा भएको सुकेको पातहरू हुन्छ कि यस्तो पहेँलो भएको पातहरू सबै हटाइदिने कि म चाहिँ हटाउँछु है यसरी। अनि कति झारहरू पलाइरहेछ भने झारहरू पनि हटाइदिने। यसमा चाहिँ झारहरू त्यस्तो केही छैन, भित्रभित्र चाहिँ यस्तो सुकेको पातो रहेछ है। यस्तोहरू चाहिँ मजाले हटाइदिने पहिला। अनि मैले भने झारहरू छ भने पनि हटाइदिनु होला। अनि त्यसपछि हल्का गोडमेल गरिदिने कि यसरी। तल तलको पातहरू चाहिँ हटाइदियो भने सफा पनि हुन्छ, अनि मल हाल्न पनि सजिलो, कामहरू गर्न पनि सजिलो, अनि बिरुवालाई पनि राम्रो हुन्छ कि फेरि। ल यसो गरिसकेपछि हल्का माटो यसरी गोडमेल गरिदिने। मेरो चाहिँ यो पुरै भरिएको कि हेर्नुहोस् न जरा अनि हाँगाहरूले। अब चाहिँ हामीले यसमा मल दिने बेलामा यो बिरुवामा चाहिँ म अहिले 3वटा मल दिँदैछु। एउटा चाहिँ यो भर्मी कम्पोस्ट हेर्नुहोस् त, यो चाहिँ भर्मी कम्पोस्ट हो। यसको सट्टामा चाहिँ गोबर मल दिँदा पनि भयो। भर्मी कम्पोस्ट लिइरहेको छु मैले। त्यसपछि यहाँ छ हड्डीको मल, किनकि यो फुल फुल्ने पर्मानेन्ट बिरुवा, फुल फुल्ने बिरुवाको लागि हड्डीको मल चाहिँ मस्ट हो कि पर्मानेन्ट है। यो सिजनलहरूलाई चाहिँ पर्दैन, पर्मानेन्टहरूलाई चाहिँ चाहिन्छै चाहिन्छ। अनि त्यसपछि मैले यहाँ लिइरहेको छु निमखली, किनकि बर्सातको समयमा माटोमा के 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 किराहरू लाउने कि मेनली त खुम्रे, यस्तो किराहरूको समस्या नहोस् भनेर चाहिँ मैले यो निमखली पनि हालिरहेको छु। यसरी मिक्स गर्ने। हामीले चाहिँ पिनाको धुलो पनि हाल्छौँ है। गोदावरीको प्लान्ट एकदमै राम्रो, गोदावरीको प्लान्टको लागि पिनाको धुलो। तर अहिले बर्सातको समय नै चलिरहेछ। बर्सातको समयमा चाहिँ हामीले अब बिरुवाहरू रोप्ने बेलामा चाहिँ माटोमा चाहिँ एड गर्न सक्छौँ, तर अब हामीले त यसरी यहाँ हाल्ने हो नि त, यो माटोको माथि माथि। र यसरी हाल्दाखेरि चाहिँ अब त्यो पिनाको धुलो पनि अभियसली माथि माथि रहन्छ, जसले गर्दा ढुसी लाग्ने समस्या कहिलेकाहीँ आउन सक्छ अनि बिरुवा फेरि कुहिन सक्छ कि। सो त्यस्तो रिस्क किन लिने भनेर अहिले चाहिँ मैले पिनाको धुलो मिक्स गरिनँ। अलिक पानी बस्न सुरु भएपछि लगभग असोजतिर चाहिँ म फेरि पिनाको धुलो पनि एक चम्चा सर र मेरो सबै बिरुवाहरूमा दिन्छु गोदावरीको। सो अब यो मललाई चाहिँ यसरी साइड साइडमा हालिदिने कि यसरी सबै साइडमा मजाले पुग्ने गरेर है साथीहरू, किनकि मैले चाहिँ यसलाई चैतमा मल दिएको, अब त धेरैभन्दा धेरै मल चाहिन्छ कि यसलाई मजाले हाँगाहरू निकाल्न पर्यो है, फुल फुल्नु पर्यो, अनि त्यसको लागि त इनर्जी धेरै चाहियो। अब हामीले यो मलहरू दिने बेलामा कन्जुसाइ गऱ्यो भने चाहिँ फेरि फुल राम्रो फुल्दैन कि, फुलको साइज पनि राम्रो हुँदैन। सो यस्तो भयो है। ल यिनीहरूलाई चाहिँ मल दिएँ मैले। अब सबैमा मल दिएको भिडियो एकदमै लामो हुन्छ, त्यो चाहिँ म पछि सेयर गर्छु है त हजुरहरूसँग। यो त भयो मलको कुरा। यो सँगसँगै हामीले हाम्रो मदर प्लान्टमा पिन्चिङ पनि गर्न सक्छौँ है साथीहरू। पिन्चिङ भनेको चाहिँ यसको माथिको टुप्पो हुन्छ नि, हल्का टिपिदिने कि। तर म चाहिँ मेरो मदर प्लान्टहरूमा त्यस्तो गर्दिनँ। त्यसो गऱ्यो भने चाहिँ अलिकति ढिला फुल्छ कि। इफ मेरो बिरुवा एकदमै ट्याङ्ल्याङ्ग अग्लो एउटा मात्र हाँगा गएको भए चाहिँ मैले त्यस्तो काम गर्थेँ, ताकि त्यसबाट मैले धेरैभन्दा धेरै हाँगाहरू पाउन सकौँ। तर अलरेडी मेरो बिरुवा चाहिँ एकदमै बुसी छ कि, किनकि मैले यसलाई चाहिँ असारमा यसैबाट काटेर ट्रिमिङ गरेर अरू नयाँ बिरुवाहरू बनाएको हो नि त, जसले गर्दा अलरेडी मेरो बिरुवाको चाहिँ ट्रिम भइसक्यो कि। सो अब चाहिँ मलाई योभन्दा बढी बुसी प्लान्ट चाहिएको छैन, सो म चाहिँ ट्रिम गर्दिनँ। तर इफ हजुरहरूको बिरुवा चाहिँ एकदमै ट्याङ्ल्याङ्ग अग्लो गइरहेछ, हाँगाहरू धेरै छैन, एउटा दुइटा मात्र हाँगा छ भने चाहिँ पिन्चिङ गर्न सक्नुहुनेछ। पिन्चिङ चाहिँ मैले अघि नै भने, यसको माथिको टुप्पो हुन्छ नि, टुप्पो टक्क चुँडिदिने हो कि, र टुप्पो चुँडेको ठाउँबाट फेरि अरू अरू बिरुवाहरू आउँछ। अनि अरू अरू बिरुवाहरू अथवा भनौँ न हाँगाहरू आइसकेपछि चाहिँ हाम्रो प्लान्ट मजाले बुसी हुन्छ र धेरै हाँगाहरू भएपछि अभियसली फुल पनि धेरै नै फुल्ने भयो। सो if हजुरहरूको त्यस्तो छ भने चाहिँ पिन्चिङ गर्न सक्नुहुनेछ। तर मैले अघि नै भने, मेरो बिरुवामा चाहिँ अब म पिन्चिङ गर्दिनँ। पिन्चिङ गरेँ भने चाहिँ अब फेरि ढिला फुल्छ है साथी, त्यो कुरा चाहिँ ध्यान राख्नु होला। अनि अहिले चाहिँ साउन महिना चलिरहेछ, हाम्रो पोखरातिर त डेली पानी पर्छ क्या आजभोलि। र यो बर्सातको समयमा पनि हामीले हाम्रो बिरुवालाई अलिकति केयर गर्नुपर्छ है। सकेसम्म ठाउँ छ मिल्छ भने चाहिँ यसलाई सेडमा राख्ने कि, जहाँ चाहिँ आकाशको डाइरेक्ट पानी नपरोस्। अलिअलि बाछिटाहरू त अभियसली परिहाल्छ जहाँ पनि, तर डाइरेक्ट आकाशको दिनरात पानी पर्ने ठाउँबाट चाहिँ यसलाई बचाउनु पर्यो। धेरै पानी भयो भने चाहिँ जरा कुहिने समस्या एउटा पर्छ भने एकदमै बढी खुम्रे किराहरू पनि लाग्दो रहेछ कि। सो हामीले चाहिँ सकेसम्म बिरुवालाई चाहिँ आकाशको डाइरेक्ट पानीबाट चाहिँ बचाउनु पर्यो। हल्का हल्का पानी पर्दा चाहिँ केही फरक परेन, तर रेगुलर डेली पानी परेको परेको गरेपछि त अब हाम्रो बिरुवामा एकदमै बढी माटोमा पानी बढी हुन्छ कि, पानी बढी भएपछि जराहरू कुहिने समस्या एकदमै बढी आउँछ। सो त्यस्तोबाट बच्नको लागि चाहिँ आफ्नो बिरुवालाई सेडमा राख्नु होला, जहाँ चाहिँ आकाशको पानी पर्दैन। अलिकति आकाशको पानी पर्न रुक्छ नि, त्यसपछि चाहिँ हामीले यसलाई बाहिर निकाल्न सक्छौँ। मेरो चाहिँ यो पछाडिको बरन्डामा ठ्याक्कै यो के बलेनीको मुनि छ क्या स्टोर रुमको, त्यहाँ चाहिँ अब छर्के पानी त पर्छ यहाँ चाहिँ, तर आकाशको डाइरेक्ट पानी रेगुलर चाहिँ पर्दैन। सो मैले चाहिँ आजसम्म यसरी नै बचाइरहेको छु। सो हजुरहरूको पनि ठाउँ छ भने यो गोदावरीको प्लान्टलाई चाहिँ त्यसरी राख्नु होला, नत्र फेरि जराहरू कुहेर मर्न सक्छ है त। अब नि साथीहरू, हामीले चाहिँ हाम्रो घर नजिकैको नर्सरीतिर थुप्रै भेराइटीको कलरको गोदावरीको प्लान्टहरू, मदर प्लान्ट पनि पाउँछौँ, बेबी प्लान्टहरू पनि टन्नै पाइरहेको हुन्छौँ कि। ल्याएर त आउनु पर्यो। अनि त्यो ल्याएर आइसकेपछि कस्तो माटोमा रोप्ने भन्ने पनि एउटा प्रब्लम आउन सक्छ है। किनकि हाम्रो बिरुवालाई जति राम्रो माटो हामीले दियो त्यति नै राम्रो फुल फुल्ने हो, त्यसको हेल्थ त्यति नै राम्रो हुने हो। त्यो भइहाल्यो एउटा। अनि अर्को चाहिँ इफ हजुरहरूसँग आफूले बनाएको प्लान्टहरू छ, चाहे त्यो मदर प्लान्ट होस् बेबी प्लान्ट होस्, त्यसलाई रिपोर्टिङ गर्नु छ भने पनि राम्रो माटो बनाएर रिपोर्टिङ गर्नुपर्ने हुन्छ। मेरो हेर्नुहोस् न, यो चाहिँ मेरो लास्ट इयरको प्लान्ट हो, पोली ब्यागमा नै रहेको छ। सो म यसलाई चाहिँ आज रिपोर्टिङ गरेर देखाउँछु है हजुरहरूलाई गोदावरीको प्लान्टलाई कस्तो माटो युज गर्ने भनेर। सो पहिला चाहिँ यसलाई निकालौँ है त। अब यसलाई चाहिँ म रिपोर्टिङ गर्छु। गोदावरी प्लान्टलाई चाहिँ रोप्नका लागि खासै त्यस्तो एक्स्ट्रा खालको माटो चाहिँ रेडी बनाउनु पर्दैन। यहाँ चाहिँ मसँग माटो रहेको छ र माटोमा चाहिँ म सधैँ धानको भुस मिक्स गरेर राख्ने गर्छु कि। सो हजुरले चाहिँ मेरो धानको भुस र माटो मिक्स भएको माटो यहाँ देख्न सक्नुहुनेछ। र यो चाहिँ कुनै पुरानो माटो हो, कुनै चाहिँ नयाँ पनि छ। हेर्नुहोस् त यसरी है, यो चाहिँ भयो माटो। र यो माटोमा म मिक्स गर्दैछु हेर्नुहोस् त, अघि मैले रेडी बनाएको मल, जसमा रहेको छ भर्मी कम्पोस्ट, निमखली अनि हड्डीको मल। यसरी है, यो चाहिँ म मेरो एउटा बिरुवामा लगभग एक मुठी जति चाहिँ मिक्स गर्दैछु, एक मुठी र अलिकति अझै भनौँ न, यति मिक्स गराएँ। यति मात्रै हो है हाल्ने चाहिँ, हालेँ यसरी। पिनाको धुलो छ भने चाहिँ पिनाको धुलो हाल्दा पनि हुन्छ, अहिले चाहिँ मसँग छैन, पछि चाहिँ म फेरि माथिबाट एड गर्छु। ल यति कुरा एड गरेपछि भइहाल्यो है माटो, त्यस्तो केही एक्स्ट्रा हालिराख्नु पर्दैन हामीले। सो अब चाहिँ म पट यत्रो लिँदैछु। यो चाहिँ 10 इन्चको मेरो प्लास्टिकको पट रहेको छ, किनकि योभन्दा अगाडि चाहिँ मेरो बिरुवा रहेको थियो लगभग 7-8 इन्चको प्लास्टिकको पोली ब्यागमा। एक साइज ठुलो त पट चाहियो। सो एक लेयर जति माटो हाल्यो अब। अनि त्यसपछि चाहिँ हामीले बिरुवालाई निकाल्न पऱ्यो। मेरो यो चाहिँ ठुलो छ कि मजाको बिरुवा, यस्ता कत्रो जराहरू भइरहेछ है। यसको केही जरालाई चाहिँ म यसरी हटाइदिन्छु। मदर प्लान्टलाई रिपोर्टिङ गर्दै हुनुहुन्छ भने हल्का हल्का जरा हटाइदिनु होला, बेबी प्लान्टहरूलाई चाहिँ खासै पर्दैन। अब यसलाई यहाँ हालिदियो। अनि त अरू के गर्नु पऱ्यो र, साइड साइडबाट माटो भरिदिने त हो नि होइन साथीहरू। यसरी चाहिँ हजुरहरूले बेबी प्लान्ट पनि रिपोर्टिङ गर्न सक्नुहुनेछ यही माटोमा है। जुन चाहिँ हामीले असारको बेलामा हाँगाबाट बनाएको बिरुवाहरू हुन्छ नि, त्यो बिरुवालाई पनि सेम यसरी नै रिपोर्ट गर्न सक्नुहुन्छ, यस्तै माटो रेडी बनाएर। मैले चाहिँ अलरेडी सारिसकेँ कि, मैले कुनै पोली ब्यागमा अनि कुनै चाहिँ फेरि पटहरूमा पनि ग्रो गरेको थिएँ। अब त्यो चाहिँ रेडी भइसकेको भएर मैले त्यो सारिसकेँ। इफ हजुरहरूसँग मदर प्लान्ट छ अथवा त्यस्तो सानो बेबी प्लान्टहरू छ भने यस्तै माटो बनाएर चाहिँ रोप्न सक्नुहुनेछ है त। ल कस्तो राम्रो बुसी भइरहेछ कि यो लास्ट इयरको प्लान्ट भएको भएर मैले यसको चाहिँ फेरि ठ्याक्क प्रुनिङ पनि गरिदिएको। अनि टाइममा प्रुनिङ अनि मलहरू अनि पानीहरू पाएपछि राम्रो हेल्दी हुन्छ कि बिरुवा यसरी नै। अब मजाले फुल्छ अबको सिजनमा फेरि। यो चाहिँ रिपोर्टिङ भएर रेडी भयो।
अब रोपिसकेपछि सर्र पानी दिने अनि त काम भइहाल्यो साथीहरू। अनि यो सँगसँगै हामीले ध्यान दिनुपर्ने अर्को कुरा भनेको चाहिँ हजुरले मेरो बिरुवाको पातको साइड साइडमा हेर्नुहोस् यसरी सेतो सेतो देख्न सक्नुहुनेछ है। यो चाहिँ मैले फङ्गिसाइड स्प्रे गरेको हो कि बर्सातको समयमा बिरुवाहरूमा फङ्गसको पनि समस्या पर्न सक्छ। सो हामीले चाहिँ समय समयमा फङ्गिसाइडको एप्लाई चाहिँ गर्दै गर्नुपर्ने हुन्छ। मैले चाहिँ साइफ भन्ने फङ्गिसाइड युज गरिरहेको हुन्छु। त्यो चाहिँ तरकारीको जुन बिरुवाहरू पाउने सप हुन्छ नि त्यहाँ सजिलोसँग पाउन सक्छौँ हामीले। फङ्गिसाइड जुन युज गर्दा पनि भयो, साफ नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन। हप्तामा एकचोटि अथवा भ्याइँदैन भने 15 दिनमा एकचोटि चाहिँ टक्क फङ्गिसाइडको लिक्विड बनायो अनि साँझको समयमा चाहिँ हामीले स्प्रे गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ हाम्रो बिरुवामा फङ्गसहरू लाग्ने समस्या पनि हुँदैन कि। कस्तो कालो कालो सेतो सेतो ढुसी जस्तो लाग्छ कि, त्यसले गर्दा बिस्तारै बिस्तारै बिरुवा मर्दै जान्छ। त्यो समस्याबाट बच्नको लागि पनि हामीले फङ्गिसाइडको स्प्रे चाहिँ गर्दै गर्नुपर्ने हुन्छ। यो सँगसँगै अनि गोदावरीमा आउने अर्को के समस्या हुन्छ भन्दा लाई किरा है। म हजुरलाई देखाउँछु है। यसरी किराहरू लाई किराहरू लागिरहेको हुन्छ कि हाम्रो बिरुवामा। यो चाहिँ मेरो मरेको लाई किराहरू, किनकि मैले 2 दिन अगाडि चाहिँ इन्सेक्टिसाइडको स्प्रे गरेको थिएँ। यो चाहिँ एकदमै कमन हो कि बर्सातको समयमा सबै बिरुवाहरूमा लाग्छ, यो गोदावरीमा पनि लाग्छ है। इफ हामीले यत्तिकै छोड्यो भने चाहिँ लाई किराले बिस्तारै बिस्तारै हाम्रो बिरुवाको रस चुसिरहेको हुन्छ कि, अनि बिरुवा एकदमै नराम्रो हुने, अनहेल्दी हुने, पातहरू सुकेर जाने जस्तो समस्या थुप्रै देखिन्छ। सो हामीले चाहिँ इन्सेक्टिसाइडको स्प्रे गर्दा पनि भयो, होइन भने चाहिँ लिक्विड साबुनहरू हुन्छ नि, लिक्विड साबुनको झोल बनाएर स्प्रे गर्दा पनि हुन्छ। थोरै थोरै छ भने चाहिँ त्यो पनि जान्छ है साथीहरू। तर धेरै छ, एकदमै बढी नै छ, बिरुवामा एकदम प्रब्लम परिरहेछ भने चाहिँ इन्सेक्टिसाइड ल्यायो अनि यो पनि साँझको समयमा स्प्रे गर्नुपर्ने हुन्छ। अब हामीले तरकारीको बिरुवाहरू पाउने ठाउँमा गएर अब यस्तो यस्तो किरा लागिरहेछ, अब इन्सेक्टिसाइड दिनुहोस् भनेर चाहिँ उहाँहरूले दिइहाल्नुहुन्छ। अनि दिउँसो चाहिँ नगर्नु होला, चर्को गर्मीमा हामीले गऱ्यो भने चाहिँ फेरि पातहरू सबै डढ्छ कि, किनकि त्यो दबाईमा पनि अलरेडी तातो हुन्छ अनि चर्को घाम पातहरूमा परेपछि पातहरू डढ्ने समस्या एकदमै आउँछ। सो साँझको समयमा चाहिँ मजाले इन्सेक्टिसाइड स्प्रे गरिदिनु होला, अनि त हाम्रो बिरुवामा भएको किराहरू सबै जान्छ, बिरुवा पनि एकदमै हेल्दी हुन्छ है त। यिनीहरू चाहिँ भयो मदर प्लान्टमा हामीले गर्नुपर्ने केही कामहरू। अब बेबी प्लान्टको कुरा गरौँ है त। एउटा त अघि नै मैले भने इफ हाम्रो प्लान्टहरू चाहिँ हामीले सानो सानो हाँगाहरू ग्रो गरिरहेछौँ भने त्यसलाई रिपोर्टिङ गर्नु पर्यो। अघि नै मैले जुन माटोमा ठुलो बिरुवालाई रिपोर्टिङ गरेको थिएँ त्यही माटोमा चाहिँ हामीले बेबी प्लान्टहरूलाई रिपोर्टिङ गर्न सक्छौँ सजिलैसँग है, सेम माटो हो। अनि त्यसपछि अर्को चाहिँ लाई किरा भयो। बेबी प्लान्टमा पनि लाई किराहरू लागिरहेको हुन्छ। इफ किराको समस्या छ भने अघि नै मैले भने चाहिँ इन्सेक्टिसाइडको प्रयोग गर्न सक्नुहुनेछ। र अर्को चाहिँ हो मेन पिन्चिङ है। बेबी प्लान्टमा पिन्चिङ चाहिँ गर्नै पर्ने हुन्छ। पिन्चिङ भनेको चाहिँ अघि नै भने मैले ठ्याक्क टुप्पो चाहिँ टिपिदिने कि, जस्तो कि हेर्नुहोस् त यो चाहिँ मेरो बिरुवा भयो, मैले नि यहाँबाट पिन्चिङ गरिदिएको हो क्या। म हजुरलाई देखाउँछु नजिकबाट, ल हेर्नुहोस् त यहाँबाट मैले पिन्चिङ गरेको नि त। सो यहाँबाट सबै दुईवटा बिरुवा के हाँगा आयो भनौँ न मेरो। इफ मैले यत्तिकै छोडेको भए यो यहाँबाट एउटा सिङ्गल हाँगा जान्थ्यो, तर मैले यहाँ ठ्याक्क पिन्चिङ गरिदिएँ अनि अहिले चाहिँ यहाँबाट मैले दुईवटा हाँगा पाएँ हो। यसरी पिन्चिङ गर्न चाहिँ नबिर्सिनु होला। पिन्चिङ गरेन भने चाहिँ थोरै हाँगा हुन्छ, ट्याङ्ल्याङ्ग गएर नराम्रो हुन्छ कि। ए यहाँ पनि हेर्नुहोस् न, ए मैले यहाँ बिचमा पिन्चिङ गरेको, अहिले यहाँबाट दुईवटा हाँगा आइरहेछ। यहाँ पनि सेम छ, यहाँबाट पिन्चिङ गरेको हेर्नुहोस् त, ए अहिले दुईवटा हाँगा आइरहेछ। यसरी हामीले चाहिँ जति हामीलाई हाँगाहरू चाहियो त्यति नै पिन्चिङ गर्न सक्छौँ। अब पिन्चिङ गऱ्यो भने अलिकति लेट त हुन्छ फुल फुल्ने टाइम, तर बुसी चाहिँ मजाले हुन्छ क्या। बेबी प्लान्टहरू फेरि अब साह्रै ठुलो हुँदैन नि त। म हजुरलाई गरेर देखाउँछु। यो चाहिँ मेरो अलिकति अगाडि मैले रोपेको हो। यहाँ चाहिँ फेरि मेरो अस्ति भर्खर मैले सारेको बिरुवाहरू छ, यसमा चाहिँ मैले पिन्चिङ गरेको छुइनँ कि। ए हेर्नुहोस् त पिन्चिङ छैन, म यसरी के गरिदिन्छु। पिन्चिङ भनेको चाहिँ ठ्याक्क यो टुप्पोको भाग टिपिदिने यसरी, फेरि यो तलैबाट काटिदिने चाहिँ होइन कि पिन्चिङ भने यो टुप्पो मात्रै टिपिदिने यसरी टक्क टिपिदिएपछि चाहिँ यसरी, अनि यहाँबाट फेरि अरू धेरै हाँगा आउँछ। सो हामीले बेबी प्लान्टमा चाहिँ यो पिन्चिङको काम चाहिँ गर्नै पर्ने हुन्छ है त साथीहरू। सो बेबी प्लान्टमा चाहिँ खासै बढी केही कामहरू हुँदैन, यही हो रिपोर्टिङ गर्ने। सानो पटमा छ अथवा सबै धेरै बिरुवाहरू एउटै पटमा छ भने अनि अर्को चाहिँ पिन्चिङ गरिदिने, अनि टाइम टाइममा फङ्गिसाइड स्प्रे गर्नै पऱ्यो ठुलो बिरुवा जस्तै, अनि इन्सेक्टिसाइड पनि स्प्रे गर्ने। अनि यो बिरुवाहरूलाई चाहिँ हामीले रोपिसकेपछि अलिक शीतलो ठाउँमा राख्नुपर्ने हुन्छ है, किनकि अहिले गर्मीको समय छ, कहिले चाहिँ पानी धर धर पर्छ, कहिले चाहिँ फेरि एकदमै चर्को घाम लागिरहेको हुन्छ। सानो बिरुवाहरूलाई चर्को घाममा राखे पनि प्रब्लम हुन्छ, आकाशको पानीले त झन् बिग्रिने नै भइहाल्यो, जरा कुहिन्छ। सो यिनीहरूबाट चाहिँ हामीले बेबी प्लान्टलाई बचाउनु पर्ने हुन्छ। सो यस्तै यस्तै दुई चारवटा कुराहरूको ध्यान दियो भने चाहिँ हामीले सजिलोसँग अब आउने फेस्टिभ सिजनहरूमा मजाले आफ्नो घर र गार्डनमा यो गोदावरीको प्लान्टलाई फुलाउन सक्छौँ है। थुप्रै भेराइटी र कलरहरूको पाइने गर्छ, यस्तो राम्रो हुन्छ, मलाई त एकदमै मनपर्छ कि, साह्रै बढी केयर पनि गर्नु नपर्ने। अनि अहिले चाहिँ यतिको भयो के अरे, भोलि अलिक पछि चाहिँ अब यो उसमा फुलहरूमा हाम्रो प्लान्टहरूमा।
चाहिँ कोपिला लाग्न सुरु हुन्छ है। त्यो बेलामा चाहिँ हामीले बढीभन्दा बढी झोलमलहरू दिनुपर्ने हुन्छ। त्यो बेलाको कुरा चाहिँ म हजुरहरूसँग त्यही बेलामा सेयर गर्छु, किनकि अहिले चाहिँ कोपिला हाल्ने बेला भइसकेको छैन। तर अहिले चाहिँ हामीले गोदावरी प्लान्टमा गरिहाल्न पर्ने दुई चारवटा कुराहरू भर्खरै हजुरहरूसँग सेयर गरेँ। सो यो कुराहरू, यो कामहरू चाहिँ आफ्नो गार्डनमा गोदावरीको प्लान्टमा गर्न चाहिँ नबिर्सिनु होला। सो यो चाहिँ रहेको थियो मेरो सानो भिडियो। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.